चिकित्सकहरूका अनुसार मोटोपनबाट बच्न सकियो भने पनि मधुमेह रोगबाट टाढै रहन मद्दत गर्दछ। मोटोपन घटाउन वा शरीरलाई फुर्तिलो बनाइराख्न दैनिक 30 मिनेटको व्यायामबाट नै वयस्क व्यक्तिलाई तौल नियन्त्रण गर्न मद्दत पुग्छ। यसैबीच विश्व स्वास्थ्य संगठनले बजारिया खानाका कारण पनि मधुमेह बढ्ने सम्भावना उच्च रहने भएकाले आफ्नो बालबच्चालाई सकभर त्यस्ता खाना कम मात्र दिन सुझाएको छ। बजारिया खानामा नियन्त्रण गरी मधुमेहको जोखिम नियन्त्रण गर्न सरकारले नै कार्यक्रम ल्याउन आवश्यक रहेको WHO को भनाइ छ। विश्वमा धेरै मानिस मधुमेहबाट प्रभावित रहेकोले सबैले यो रोगबाट सचेत हुन आवश्यक रहेको विश्व स्वास्थ्य संगठनको भनाइ छ।
More and more people are suffering from diabetes, not just worldwide, but also in Nepal.
यस्तै हरेक व्यक्तिले कम्तीमा वर्षमा एक पटक सुगर जाँच गराउनु पर्ने चिकित्सकहरू बताउँछन्। मुख सुक्खा हुने, पिसाब लागिरहने, धेरै भोक लाग्ने, तौल घट्ने, घाउ हत्तपत्त निको नहुने, हात गोडा झमझमाउने, निदाउने वा गल्ने जस्ता लक्षण देखिएमा तुरुन्त जाँच गराउनु पर्दछ। मधुमेह लागिसकेका बिरामीले चिकित्सकले भने अनुसार औषधि सेवन र खानपानमा विचार पुर्याउनु पर्दछ। मधुमेह रोग विशेषज्ञ डाक्टर ज्योति भट्टराईले मानिसको जीवनशैलीमा आएको परिवर्तन, अस्वास्थ्यकर खानपानका कारण मधुमेहले ठूलो रूप लिन थालेको बताउनुभयो।
डायबिटिजले गर्दा पक्षघात हुन्छ, तर त्यही व्यक्तिलाई हामीले चाहिँ 5 वर्ष अगाडि भेट्दाखेरि ल सुगर नियन्त्रणमा राखौँ, प्रेसरको दबाई नियमित खाउँ, चुरोट नखाउँ भन्दाखेरि उहाँले बुझ्नु भएको हुँदैन। र त्यो न्युरो अस्पतालमा गएपछि अथवा वीर अस्पतालमा जहाँ पनि न्युरो सेन्टरमा गएपछि तपाईँको पैसाको खोलो बग्ने त छँदैछ, उम्किनु भयो भने पनि हात खुट्टा नचल्ने, गाह्रो हुने, होइन, रिहेबिलिटेसनमा कति खर्च लाग्यो।
विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार नेपालमा अहिलेसम्म मधुमेह पीडित कति छन् भन्ने तथ्याङ्क नै छैन। तर सन् 2016मा गरेको एक सर्वेक्षणले 9.1% नेपालीमा मधुमेह रहेको उल्लेख छ। त्यसमा 10.5% पुरुष र 7.9% महिला मधुमेह पीडित रहेको देखिएको छ। मधुमेह रोग लागेमा हृदयघात हुने, अन्धोपन हुने, मृगौला फेल हुने र घाउ निको नहुने जस्ता दीर्घकालीन असरहरू देखा पर्दछ। सामान्य जीवनशैलीमा परिवर्तन ल्याउन सकियो भने मात्र पनि मधुमेहबाट बच्न सकिने भएकाले बेलैमा सबै सचेत रहन आवश्यक छ।